जय श्री हरि। तपाईले आफूले आफूलाई कहिल्यै पनि कमजोर नसोच्नुहोस्। शक्ति तपाईकै भित्र छ। जब जिन्दगीले हामीलाई पटक पटक गिराउँदछ, जब आफ्नाले साथ छोड्दछन्, तब हामी सबैभन्दा पहिलो गल्ती के गर्छौँ भन्दा हामी आफैले आफैलाई दोषी बनाउँछौँ। हामी सोच्छौँ कि सायद मेरो नै केही कमजोरी थियो होला, सायद म नै लायक थिएन होला। बिस्तारै बिस्तारै हामीले आफैलाई चाहिँ कमजोर बनाउँदै जान्छौँ। जो व्यक्तिले आफूले आफैलाई कमजोर सोच्छ, उसले कहिल्यै पनि अरूलाई हराउन सक्दैन। मतलब यदि तपाईँले आफैले आफूमाथि भरोसा गर्नु भएन भने दुनियाँमा कसैले पनि तपाईँमाथि भरोसा गर्दैन। मानिसको सबैभन्दा ठुलो शक्ति भनेको उसको आत्मबल हो। यदि तपाईँलाई कसैले सहारा दिएन भने यसको मतलब यो होइन कि तपाईँ असहाय हो। तपाईँ असहाय होइन। तपाईँले आफ्नो सहारा आफै बन्ने समय आएको हो। याद राख्नुहोस्, फलाम कहिल्यै पनि बाहिरबाट खिया लागेर सिद्धिँदैन। फलामलाई भित्रैबाट खियाले खाएको हुन्छ। दुनियाँले चाहे तपाईँलाई गिराओस्, चाहे तपाईँलाई तिरस्कार गरोस्, चाहे तपाईँलाई छोडोस्, जबसम्म तपाईँले आफूले आफूलाई छोड्नुहुन्न तबसम्म तपाईँले हारेको हुँदैन र यसलाई हार मानिँदैन। जब सबैले साथ छोड्छन् तब आफैले आफैलाई एउटा प्रश्न गर्नुहोस्, के म कमजोर नै छु र? या मैले मानिसकेँ कि म भित्रैबाट कमजोर भइसकेँ? यदि यसको जवाब, यो प्रश्नको जवाफ तपाईँले साँच्चीकै मनबाट दिनुभयो भने थाहा पाउनुहुन्छ कि तपाईँभित्र यति शक्ति छ कि तपाईँले एक्लैले यो पुरै दुनियाँसँग लड्न सक्नुहुन्छ। उठ्नुहोस्, आफूले आफैलाई कमजोर नसम्झिनुहोस्, मूर्खको आश नगर्नुहोस्, बुद्धिमानी को छ भनेर चिन्नुहोस्। जब तपाईँ जीवनमा सङ्घर्ष गर्दै हुनुहुन्छ, जब सबैले तपाईँको साथ छोड्छन्, तब तपाईँ एक्लोपनमा प्राय कोही न कोहीसँग सल्लाह सुझाव लिन चाहनुहुन्छ। र यही हतारमा मानिसले सबैभन्दा ठुलो गल्ती के गर्दछन् भन्दा मानिस त्यस्ता व्यक्तिको आश गर्छन् कि जो आफ्नो जीवनमा खुद आफै दिशाहीन छ। चाणक्य नीतिमा पनि भनिएको छ, मूर्खसँग सल्लाह लिनु भनेको अन्धोसँग बाटो देखाइ माग्नु जस्तै हो। यानि कि यदि तपाईँ गलत व्यक्तिसँग सही बाटोको आश गर्नु भनेको तपाईँले आफूले आफैलाई एकदम गहिरो खाल्डोमा गिराउनु जस्तै हो। दुःखको कुरा यो छ कि आजभोलि देखावटीपन नै पहिचान बनेको छ। हामी त्यस्तालाई ज्ञानी सोच्छौँ जसले सामाजिक सञ्जालमा मोटिभेसनल कुराहरू हाल्छ। हामी उसैलाई आफ्नो मार्गदर्शक मान्छौँ। तर चाणक्य नीतिमा के भनिएको छ त भन्दा ज्ञान त्यो होइन जो बाहिर देखिन्छ, ज्ञान त त्यो हो जुन अनुभवबाट निस्केको हुन्छ। चाणक्यले पनि चन्द्रगुप्तलाई यही सिकाउनु भयो कि सबै चम्किने वस्तु हिरा हुँदैन, चुप बस्ने सबै व्यक्ति मूर्ख हुँदैनन्। त्यसैले कसैसँग पनि सल्लाह लिनुभन्दा पहिले यो बुझ्नुहोस् कि तपाईँले सल्लाह लिइरहेको व्यक्तिले स्वयं आफ्नो जीवनमा अँध्यारोबाट निस्केर उज्यालो देखेको छ कि छैन, ऊ अनुभवी हो वा होइन, या चाहिँ ऊ साँच्चीकै अनुभवी हो या उसँग शब्दको जालो मात्रै छ। तपाईँको जीवन अनमोल छ। तपाईँको जीवन देखावटी ज्ञानीको भरमा बर्बाद नगर्नुहोस्। मान्छे चिनेर अगाडि बढ्नुहोस्। जय श्री राधे।